मन्त्री फेरबदलबारे मिडियामा आएको सम्पूर्ण समाचार झुटो रहेको प्रधानमन्त्री कार्यालयको भनाई। बालेन शाहले स्पष्ट भने, कुनै पनि मन्त्री फेरबदल हुँदैनन्। भारत भ्रमणको तयारीमा प्रधानमन्त्री बालेन शाह। जुलाईको पहिलो साता बालेनका सल्लाहकार कुमार बेन दिल्ली पुगेर फर्किए, नेपाली मिडियाले पत्तै पाएन। बीपी स्मृति दिवसको दिन काङ्ग्रेस इतर पक्षले गगन थापालाई खरानी ग्याङको लिडर भन्दै लगाएको आरोपबारे आज जवाब फर्काउँदै गगन थापा पक्ष के शेरबहादुर देउवालाई पिट्ने र काङ्ग्रेसको कार्यालय जलाउने गगन थापाका मान्छे थिए? यसबारे पुरै जानकारी। म्याराथन छलफलमा प्रधानमन्त्री बालेन शाह आज चिया उद्योगीसँग छलफल गर्दै। बालेन शाहले आजसम्म को कोसँग छलफल गरे, यसबारे पुरै जानकारी। विद्युत निर्यातमा ऐतिहासिक सफलता, अफ सिजनमै निर्यात गरेर नेपालले कमायो 18 अर्ब 66 करोड। देउवा पक्षले थाल्यो गगन थापा पक्षसँग निर्णायक सङ्घर्ष, कुनै पनि हालतमा गगन थापासँग नझुक्ने, परिआए पार्टी फुटाउने चेतावनी। ओलीलाई हटाउन गठन गरिएको कार्यदलको प्रतिवेदन बुझाउन ढिलाइ, भित्रभित्रै ओलीले जालसाजी गरेर आफ्नो पक्षमा प्रतिवेदन लेखाउन लगाएको खुलासा। पाल्पामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु, घटनाबारे अनुसन्धान गर्दै प्रहरी। विद्यार्थी आन्दोलन चर्किँदै जाँदा झुकियो मोदी सरकार, प्रश्नपत्र चुहावट भएको विषयमा अनुसन्धान गर्न फास्ट ट्र्याक अदालत गठन गरिने। हर्क साङपाङको अराजक अभिव्यक्ति, जनकपुरमा समर्थक लखेटिएको विषयमा हर्कले भने, हामी पनि हातमा दही जमाएर बसेका छैनौँ, प्रतिकार गर्छौँ। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि यहाँहरूले हेर्नै पर्ने सुन्नै पर्ने देश विदेशका खबरहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक एक कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। समाचारको सुरुवात गरौँ हर्क साङपाङको अराजक अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले जनकपुरमा भएको घटनाको विषयमा अराजक अभिव्यक्ति दिएका छन्। कार्यकर्ता पंक्तिबीच भएको सामान्य विवाद र भनाभनलाई केन्द्रीय स्तरको नेताले इगोको रूपमा लिँदै पूर्वमा हिन्दूवादीहरूलाई श्रमदाताहरूले बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। केही दिन अगाडि जनकपुरमा श्रम संस्कृति पार्टीका कार्यकर्तालाई जानकी मन्दिरमा पस्नबाट रोकिएको घटनाप्रति इङ्गित गर्दै हर्क साङपाङले यस्तो चेतावनी दिएका हुन्। साङपाङले एक भिडियो सन्देश जारी गर्दै स्पष्ट भाषामा आफूहरूले हातमा दही जमाएर नबसेको चेतावनी दिएका छन्। उनले स्पष्ट भाषामा भनेका छन्, तपाईहरू पनि पूर्वको पाथिभरा लगायतका अन्य देवालयको दर्शन गर्न आउनु पर्ला, त्यो बेला श्रमदाताले लखेटे भने के हुन्छ? हर्क साङपाङको भनाइको सार कसैलाई कतै प्रतिकार गर्न हुँदैन भन्ने रहे तापनि उनको अभिव्यक्तिमा दम्भ देखिएको र अराजकता मिसिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चर्को आलोचना गरेका छन्। यो सुन्नुहोस्, हर्क साङपाङले यस्तो भनेका थिए।
हामी पनि हातमा तपाईँको चाहिँ दही जमाएर बस्दैनौँ र आत्मरक्षाको तपाईँको चाहिँ अवस्था यदि आएको र त्यहाँ हामी पुगेको र आत्मरक्षाको अवस्था आएको भए त्यहाँ राम्रो त हुँदैन थियो। देवस्थल जनकपुरमा मात्रै त छैन, होइन? होला त्यहाँनिर श्रम संस्कृतिको त्यत्रो धेरै प्रभाव नहोला, तर हाम्रो प्रभाव भएको ठाउँमा पनि देवस्थलहरू छन् नि त, होइन? यदि तपाईँहरू यता आउँदाखेरि अब हाम्रै श्रमदाताले त्यो खालको व्यवहार तपाईँहरूलाई गर्यो भने के हुन्छ?
यता प्रधानमन्त्री बालेन शाहले मन्त्री फेर्न लागेको भन्दै विभिन्न मिडियामा सम्प्रेषण भएका समाचारहरू पूर्णतः झुटो रहेको पाइएको छ। प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले सिधा कुराको टिमसँग गरेको संवादमा मन्त्री फेरबदल हुने विषय मिडियाको खुराक मात्र रहेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्ने बारे परिकल्पना गर्नुभएको छैन। जनआस्थाले मन्त्री फेरबदलमा कसिए प्रधानमन्त्री भन्दै लेखेको समाचारमा प्रधानमन्त्री बालेन शाहले हाँसेर रियाक्ट गरेका थिए। यसको मतलब प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्ने कसरत गरेका छैनन्, तर मिडियाले मसलाको रूपमा मन्त्री फेरबदलको विषय सम्प्रेषण गरेको पाइएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले छिट्टै भारत भ्रमण गर्ने भएका छन्। जुलाईको पहिलो साता अर्थात् 2 हप्ता अगाडि प्रधानमन्त्री बालेन शाहका सल्लाहकार कुमार बेनले भारत पुगेर भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीहरूसँग भेटवार्ता समेत गरेका थिए। कुमार बेनले भारतको राजधानी दिल्ली पुगेर भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमणको तयारी स्वरूप जुलाईको पहिलो साता भारत गएका कुमार बेनले उक्त भेटमा द्विपक्षीय सम्बन्ध, छिमेक नीति र प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावित एजेन्डाबारे छलफल गरेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। यता नेपालका मिडियामा प्रधानमन्त्री बालेन शाह र स्वर्णिम वाग्लेबीच बोलचाल बन्द, मन्त्री फेर्दै प्रधानमन्त्री बालेन शाह लगायतका समाचार सम्प्रेषण भइरहँदा प्रधानमन्त्रीका सल्लाहकार भारत पुगेर नेपाल फर्किएको विषय समेत नेपाली मिडियाले बल्ल थाहा पाएका छन्। यता बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेसका संस्थापन इतर पक्षले गगन थापालाई खरानी ग्याङको लिडर र देउवाको घर जलाउने तथा पार्टी कार्यालय जलाउनेहरूको संज्ञा दिएपछि आज गगन थापा पक्षले जवाब फर्काउने भएको छ। विशेष महाधिवेशनबाट सभापतिको पद हत्याएका गगन थापा पक्षले नियमित महाधिवेशनको तयारी गरिरहँदा विभिन्न एजेन्डा राख्दै संस्थापन पक्षसँग बार्गेनिङ गरिरहेको संस्थापन इतर पक्षले हिजो बीपी स्मृति दिवसको अवसरमा गगन थापामाथि गम्भीर आरोप लगाएको थियो। उक्त समयमा बोल्दै विभिन्न वक्ताहरूले जेनजी आन्दोलनको मतियार नै गगन थापा रहेको र काङ्ग्रेसको कार्यालय जलाउनेसम्म गगन थापाका मान्छे रहेको भन्दै गम्भीर आरोप लगाएका थिए। यता प्रधानमन्त्री बालेन शाह म्याराथोन भेटघाटमा व्यस्त रहेका छन्। द्रुत गतिमा प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय भेटघाटलाई तीव्रता दिँदा राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। सरकार बनेको 100 दिनसम्म साइलेन्ट मोडमा रहेका प्रधानमन्त्रीले अचानक भेटघाटलाई तीव्रता दिएपछि विपक्षी दलहरूले समेत यसलाई सर्वाधिक चासोका साथ हेरेका छन्। प्रधानमन्त्री बनेदेखि बालेन शाहले असार 24 गते निजी क्षेत्रसँग आर्थिक सुधारबारे छलफल गरेका थिए। असार 25 गते निर्माण व्यवसायीसँग पूर्वाधार विकासको बारेमा छलफल गरेका थिए भने असार 26 गते ऊर्जा उत्पादकसँग लगानी वातावरणको बारेमा छलफल गरेका थिए। त्यस्तै असार 30 गते विश्वविद्यालयका उपकुलपतिहरूसँग छलफल गरेका बालेनले असार 31 गते होटल व्यवसायी सङ्घसँग छलफल गरेका थिए। त्यस्तै असार 32 गते महिला उद्यमीसँग छलफल गरेका बालेनले साउन 1 गते जुत्ता उद्यमीसँग छलफल गरेका थिए। साउन 4 गते पुँजी बजार र बिमाका सरकारवाला निकायसँग छलफल गरेका बालेनले साउन 5 गते तयारी पोसाक सङ्घसँग छलफल गरेका थिए। त्यस्तै हिजो मात्र प्रधानमन्त्री बालेन शाहले हस्तकला महासङ्घका प्रतिनिधिसँग छलफल गरेका थिए। आज प्रधानमन्त्री बालेन शाहले चिया उत्पादक सङ्घसँग छलफल गरेर पूर्वी नेपालमा रहेको चिया उद्योगमा भएको समस्या र उसको समाधानको विषयमा छलफल गर्ने भएका छन्। यता नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2082-83मा 12 महिना निर्यात गरेको छ। गत आर्थिक वर्षमा 29 अर्ब 32 करोड 46 लाख बिजुली निर्यात गरेको नेपालले आयात भने 10 अर्ब 56 करोडको मात्र गरेको थियो। निर्यात बढ्दा विद्युत व्यापारबाट नाफा पनि 18 अर्ब 56 करोड 50 लाख रुपियाँ भएको छ। स्वदेशी उत्पादनमा भएको वृद्धि र चैत वैशाखमा पानी पर्दा भारत र बङ्गलादेशमा विद्युत निर्यातमा उछाल आएको हो भने भारतबाट आयातमा गिरावट आएको हो। यता नेकपा एमाले पुनर्गठन कार्यदलले अझै प्रतिवेदनलाई अन्तिम रूप दिन सकेको छैन। कार्यदलले 8वटा प्रदेश तहका कमिटी, सम्पर्क समन्वय, जनसङ्गठन सल्लाहकार परिषद लगायतका केन्द्रीय निकायसँग छलफल सके तापनि गत असार 25 गतेबाट प्रतिलेखनलाई तीव्रता दिँदा अझै पनि प्रतिवेदन लेखेर सकेको छैन। एमाले निकट स्रोतका अनुसार ओलीलाई हटाउने गरी जिल्ला जिल्लाबाट आएको सुझावलाई अनदेखा गर्दै ओलीलाई नै निरन्तरता दिने गरी प्रतिवेदन लेखनलाई अगाडि बढाइएको छ। आफू अनुकूल प्रतिवेदन लेखाउनका लागि नै ओलीले दबाब दिँदा पछिल्लो समय प्रतिवेदन लेखाइको कार्यमा ढिलासुस्ती भएको एमाले निकट स्रोतले बताए।